बिबिएस सेकेन्ड इयरको युनिट 12मा आएको एब्जर्प्सन एन्ड भेराइबल कस्टिङ 10 मार्क्समा आउँछ। यदि कहिलेकाहीँ यो चाहिँ एब्जर्प्सन र भेराइबल कस्टिङ दुवै भनेको छ भने चाहिँ 15 मार्क्समा आउँछ। एकाउन्टमा चाहिँ एउटा चाहिँ 15 मार्क्समा प्रोसेस कस्टिङ आउँछ, इन्टरनल प्रोसेस कस्टिङ र अर्को एबनर्मल र एबनर्मल लस एबनर्मल गेनवाला 15 मार्क्स छ। त्यो दुइटामा एउटा फिक्स्ड, अर्को चाहिँ कुन चाहिँ 15 मार्क्स आउँछ भन्ने कुरा चाहिँ अलिकति फिक्स छैन है, जुनै पनि आउन सक्छ। त्यही भएर यो एब्जर्प्सन एन्ड भेराइबल कस्टिङ 2079मा 15 मार्क्स आएको रहेछ भनेपछि 81मा पनि नआउने होइन, आउन सक्छ है त। भनेपछि यो चाहिँ 10 मार्क्सको लागि चाहिँ फिक्स नै भयो। 15 मार्क्सको लागि चाहिँ आउन पनि सक्छ, नआउन पनि सक्छ। आयो भने एब्जर्प्सन र भेराइबल कस्टिङ दुवै आउँछ। 10 मार्क्समा आयो भने एब्जर्प्सन मात्रै आउँछ अथवा भेराइबल मात्रै आउँछ, त्यसलाई चाहिँ चेन्ज गर्ने आउँछ। अब जेसुकै आओस् स्टुडेन्टहरू, म तपाईँहरूलाई यहाँ देखाउन गएँ। यहाँ हेरेर पहिला सुरु एब्जर्प्सन र भेराइबल कस्टिङ, भेराइबल कस्टिङ भनेर के के भनेर दिएको हुन्छ हामीले, ताकि त्यसलाई भेराइबल कस्टिङ भनेर मान्ने। क्वेसनले रिक्वायर्डमा भेराइबल कस्टिङ भन्यो भने भेराइबल कस्टिङ, होइन भने त्यसलाई मार्जिनल कस्टिङ भनेको पनि भेराइबल कस्टिङ। याद होस्, रिक्वायर्डमा चाहिँ मार्जिनल कस्टिङ भनेर आयो, तर तपाईँले एब्जर्प्सन कस्टिङ गरिदिनु भयो भने ठ्याक्कै बिग्रियो। भेराइबल कस्टिङ बाहेक मार्जिनल कस्टिङ भनेर आयो, तपाईँले एब्जर्प्सन कस्टिङ गरिदिनु भयो भने ठ्याक्कै बिग्रियो। डाइरेक्ट कस्टिङ भनेको भेराइबल कस्टिङ, इन्टरनल कस्टिङ भनेको variable costing, marginal costing variable costing, direct costing variable costing र इन्टरनल कस्टिङ भनेको भेराइबल कस्टिङ। अनि अर्को छ एब्जर्प्सन कस्टिङ। एब्जर्प्सन कस्टिङ भनेर के के भनेर आउँछ? Full costing, external costing, traditional costing र कन्भेन्सनल कस्टिङ। यदि चारवटा भनेर आएको छ भने त्यो एब्जर्प्सन कस्टिङ हो, र मार्जिनल डाइरेक्ट इन्टरनल भनेर आएको छ भने त्यो भेराइबल कस्टिङ हो। याद रहोस् है, यो अहिले पछि लेख्नु होला। अहिले चाहिँ चट्टै मैले यहाँ स्क्रिन सेयर गरेर हेर्नु होला है, नलेख्नु ल, अहिले नलेख्नु, अहिले पछि लेख्दा नै हुन्छ। म यो बुझाइसकेपछि म तपाईँहरूलाई लेख्ने नै टाइम दिन्छु, म सल्भ गर्दिनँ, म तपाईँहरूलाई बुझाउँछु इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू, ठ्याक्कै सल्भ गर्दाखेरि सजिलो होस्। अब जे कस्टिङबाट आए पनि हामीले स्टेप 1 र स्टेप 2 चाहिँ गर्नै पर्छ है, स्टेप 1 र स्टेप 2 गर्नै पर्छ। जे कस्टिङबाट आओस् स्टेप 1 र स्टेप 2 चाहिँ गर्नै पर्छ। के गर्नुपर्छ त भन्दाखेरि जहिले पनि fix manufacturing overhead per unit चाहिँ निकाल्नै पर्छ, ताकि भेराइबल कस्टिङबाट आओस् या एब्जर्प्सन कस्टिङबाट आओस्। Fix manufacturing overhead per unit step 1मा निकाल्नै पर्छ पहिला सुरुमा यो इन्कम स्टेटमेन्ट बनाउनुभन्दा अगाडि। इन्कम स्टेटमेन्ट बनाउनुभन्दा अगाडि fix manufacturing overhead per unit निकाल्ने। यदि क्वेसनले दिएकै छ भने पनि म्यानुफ्याक्चरिङ ओभरहेड त आउँछ नि कमसेकम। फिक्स म्यानुफ्याक्चर ओभरहेड पर युनिटको फर्मुला हो fix manufacture divide by normal capacity, अथवा नर्मल क्यापासिटी छैन भने प्रडक्सन युनिटले डिभाइड गर्नु। के भने मैले नर्मल क्यापासिटी छैन भने प्रडक्सन युनिटले डिभाइड गर्नु। प्रडक्सन गर्दाखेरि हेर्नु त, मैले 20,000को सामान बनायो तर बेच्दाखेरि चाहिँ 10,000 मात्रै बेच्यो। मैले 20,000को सामान बनाउँदाखेरि 10,000 मात्रै बेच्यो भनिसकेपछि कति बाँकी बस्यो? 10,000 बाँकी बस्यो। त्यो बाँकी बसेकोलाई चाहिँ के भन्छ त स्टुडेन्टहरू? Closing stock. मैले 20,000को प्रडक्सन गरेको थियो, 10,000 त बेच्यो भनेपछि बाँकी बसेकोलाई क्लोजिङ स्टक भन्छ। यदि मैले प्रडक्सन चाहिँ अब यहाँबाट हेर त, हामीले क्लोजिङ स्टक निकाल्यौँ, क्लोजिङ स्टक फाइन्ड गऱ्यौँ भनेपछि यो क्वेसन क्लोजिङ स्टकमा दिएको रहेछ। मैले यदि प्रडक्सन चाहिँ 20,000 गरेको थिएँ, बेच्ने बेलामा चाहिँ 30,000 बेच्यो, कसरी सम्भव भयो त? 20,000 सामान बनाउँदाखेरि 30,000 बेच्यो भने पहिल्यै मसँग 10,000वटा सामान थियो र पो त मैले 30,000वटा सामान बेच्न पाएँ त। यो महिना मैले 30,000 बेच्यो, यो महिना मैले बनाएको 20,000 बेच्यो चाहिँ 30,000, कसरी त भन्दाखेरि अर्को महिनामा मसँग पहिला ओपनिङ स्टक रहेछ 10,000, त्यही भएर 30,000 बेच्न पायो भनेपछि जहिले पनि प्रडक्सनभन्दा सेल्स बढी आयो भने ओपनिङ स्टक, प्रडक्सनभन्दा सेल्स कम आयो भने क्लोजिङ स्टक है त। यसरी चाहिँ ओपनिङ स्टक र क्लोजिङ स्टक थाहा पाउने कहिले? जब कि ओपनिङ र क्लोजिङ दुवै नदिएको बेला। दियो भने चाहिँ क्लोजिङ स्टकको फर्मुला भनेको opening stock plus production minus sales युनिटमा है। अब फर्मेटतिर जाउँ। फर्मेट बनाउनुभन्दा अगाडि चाहिँ स्टेप 1 र स्टेप 2 चाहिँ गर्नै पर्यो। यतिसम्म बुझिराख्नु भएको? बुझिराख्नु भयो होइन? ल, यो अहिले सार्नु है, म सार्ने टाइम दिन्छु।
ल, income statement under absorption कस्टिङबाट गर भनेको छ नि, एब्जर्प्सन गर्नु पर्यो। भेराइबल कस्टिङबाट गर भनेको छ नि, भेराइबल कस्टिङबाट गर्नु पर्यो। फर्मेट त्यही हो, particular amount amount, particular amount amount। हेर, इन्कम भन्दाखेरि सुरुमा इन्कम गर्दाखेरि के राख्नु पर्यो त? सेल्स राख्नु पर्यो। सेल्स, यी सेल्स कसरी हुन्छ त? Selling price per unit, quantity कतिवटा बेच्यो सेल्सको युनिट, यो भनेको sales unit into selling price per unit गर्दाखेरि एकैचोटि एमाउन्ट राखिदिने। हेर त, यहाँ पनि भेराइबलको लागि पनि सेम भयो, सेम भयो है। भेराइबलको लागि पनि सेम भयो, एब्जर्प्सनको लागि पनि सेम भयो। अब लेस गर्ने बेलामा fix manufacturing cost of goods sold घटाउने, fix manufacturing cost of goods sold अथवा manufacturing cost of goods sold घटाउनु पर्यो। यो एब्जर्प्सन गर्दाखेरि चाहिँ manufacturing cost of goods sold, fix manufacturing cost of goods sold, तर भेराइबल गर्ने बेलामा चाहिँ यी variable manufacturing cost of goods sold change हेर त कस्तो रहेछ, जहाँ अब यति थोरै चेन्ज, यता म्यानुफ्याक्चरिङ फिक्स लेख्नु है, फिक्स लेख्दा नि हुन्छ, fix manufacturing cost of goods sold, उता चाहिँ variable manufacturing cost of goods sold मात्रै। अब बाँकी क्वेसनमा आएको जति सबै खर्चहरू चुइ चुइ राखिदिने, डाइरेक्ट मेटेरियल आउँछ, सबैलाई मल्टिप्लाई गर्दा केले स्टुडेन्ट मल्टिप्लाई गर्नु स्टुडेन्ट? प्रडक्सन युनिटले मल्टिप्लाई गर्नु, सबैलाई मल्टिप्लाई गर्दा प्रडक्सन युनिटले मल्टिप्लाई गर्नु है। क्वेसनमा दिएको हुन्छ प्रडक्सन युनिट, सबैलाई मल्टिप्लाई गर्दाखेरि केले मल्टिप्लाई गर्नु? प्रडक्सन युनिटले। केही चेन्ज छ त अहिलेसम्म? केही चेन्ज छैन, ठिक छ। डाइरेक्ट मेटेरियल यहाँ पनि छ, उता पनि छ, वेजेस यता पनि छ, उता पनि छ, एक्सपेन्स उता पनि छ, यता पनि छ। तर यो एब्जर्प्सन कस्टिङ गर्दाखेरि भेराइबल म्यानुफ्याक्चरिङ ओभरहेड र फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड दुइटै यहीँ जान्छ। एब्जर्प्सन कस्टिङ गर्दाखेरि भेराइबल म्यानुफ्याक्चरिङ ओभरहेड र फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड दुवै यहाँ जान्छ, तर भेराइबल कस्टिङ गर्दाखेरि चाहिँ फिक्स चाहिँ जाँदैन, भेराइबल म्यानुफ्याक्चरिङ ओभरहेड मात्रै जान्छ। यहाँ फिक्स देख्यो त? यो चिज यता देख्यो त? छैन। भनेपछि भेराइबल गर्दाखेरि फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड जाँदैन। कहाँबाट ल्याउने यो कन्ठ गर्ने हो? होइन, यो क्वेसन चाहिँ हुन्छ, क्वेसन्समै हुन्छ। ट्रिक मात्रै थाहा हुनु पर्यो, ट्रिक मात्रै थाहा हुनु पर्यो। फर्स्ट स्टेप र सेकेन्ड स्टेप गरेर आइसकेपछि यो गर्ने हो नि त, कि त एउटा एब्जर्प्सन गर्नु पर्यो कि त एउटा भेराइबल गर्नु पर्यो, दुइटामा कुनै एउटा गर्दाखेरि एब्जर्प्सन गर्दाखेरि फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड र भेराइबल म्यानुफ्याक्चरिङ ओभरहेड माथि नै राख्नु, भेराइबल गर्दाखेरि चाहिँ फिक्स म्यानुफ्याक्चरिङ ओभरहेडलाई तलतिर लानुपर्छ अहिले पछि नन म्यानुफ्याक्चरतिर, भनेपछि भेराइबल म्यानुफ्याक्चर चाहिँ राख्नु पर्यो। भेराइबलमा चाहिँ फिक्स हुँदैन, भेराइबल मात्रै हुन्छ भनेर ध्यान दिनु। अब त्यसपछि फेरि अलिकति यो सबै गर्दाखेरि यसको टोटललाई के भन्छ त? Fix cost of productions. अब यसको टोटललाई के भन्ने भयो? Variable manufacturing cost of production. हेर न चेन्ज पनि कस्तो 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 चेन्ज, के केही त चेन्ज छैन, यता फिक्स उता भेराइबल, ठिक छ। अब यो सबै यो छ नि, यो सबै एआइआई भनेको यहाँ भएको जतिको सबै यो रुपिस रुपिस जोड्दै राख्नु कि अहिले पछि काम लाग्छ भनेर यो रुपिस रुपिस जोडेर यहाँ रुपिसमा टोटल राख्ने, ठिक छ। यो भनेको यति सबै जोडेर आएकोलाई यो टोटल भयो, ठिक। अब यहाँ रुपिसमा किन चाहिन्छ भन्दाखेरि ओपनिङ स्टक र क्लोजिङ स्टक जुन चाहिँ हामीले निकालेको हुन्छौँ, एड ओपनिङ स्टक गर्नु पर्यो, लेस क्लोजिङ स्टक गर्नु पर्यो, एड ओपनिङ स्टक गर्नु पर्यो, लेस क्लोजिङ स्टक गर्नु पर्यो, same to same, same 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 same, ठिक। अब एब्जर्प्सनबाट गर्दाखेरि चाहिँ यो क्वेसन्स भेराइबलबाट गर्ने हो भने चाहिँ अन्डर एब्जर्प्सन र ओभर एब्जर्प्सन हुँदैन। यहाँ हेर त, no more under and over and under absorption, भेराइबलमा under र ओभर हुँदैन। एब्जर्प्सन कस्टिङमा चाहिँ ओभर र अन्डर हुन्छ, अन्डर एब्जर्प्सन र ओभर एब्जर्प्सन। यहाँ हेर त, अन्डर आयो भने एड गर्नु, यो अझ म पढाउँदाखेरि झन् डिटो सिकाइदिन्छु। अन्डर आयो भने एड गर्नु, under absorption of fix manufacture overhead, अनि ओभर आयो भने चाहिँ लेस गर्नु। कसरी निकाल्ने यो म पढाउँदाखेरि सिकाइदिइहाल्छु है, ठिक छ। अब यो अन्डर एब्जर्प्सन र ओभर एब्जर्प्सन चाहिँ यता हुँदैन, यता चाहिँ सिधै भेरिएबल कस्ट अफ म्यानुफ्याक्चर भन्ने ओपनिङ स्टक र क्लोजिङ स्टक घटाएर यो टक्कै लेखिदिनु पर्यो। अब अलिकति तलतिर जान्छु म, बुझि चाहिँ राख्नु पऱ्यो है स्टुडेन्टहरू, तिमीहरूले फेरि बुझेन भने त मलाई त असर पर्छ नि होइन। मैले यत्रो साँच्ची भने कति ठुलो स्वरले चिचाइरहेको छु म यहाँ, खासमा मैले यहाँ चिचाएको ऊ माथि सुन्छ जहिले, अनि यही चिचाउने क्रममा घाँटी सुक्छ कि कहिले कहिले त। ल त्यसपछि है त सकुन लाग्यो 10 मार्क्स। त्यसपछि अब के गर्नु पर्यो, यता चाहिँ अन्डर हो भने अन्डर जोड्ने, ओभर हो भने ओभर, ए अन्डरलाई जोड्नु पर्यो, ओभरलाई घटाउनु पर्यो। त्यसपछि Manufacturing cost of goods sold आउँछ, लेस गर्नु पऱ्यो किनभने माथि लेस गरेको थिएँ है। यसपछि के आउने भयो? यसपछि के आउने भयो? भेरिएबल ओपनिङ र क्लोजिङ घटाएर जोडेपछि variable manufacturing cost of goods sold आउँछ, लेस गरिदिने। लेस गरेपछि यहाँ हेर त, यहाँ चाहिँ gross profit contribution, gross contribution margin आउँछ। यता पनि के आउने भयो? यता पनि के आउनु भयो? Manufacturing cost of goods sold गरिसकेपछि ग्रस प्रफिट मार्जिन आउने भयो। यता चाहिँ कन्ट्रिब्युसन मार्जिन आउने भयो, ग्रस कन्ट्रिब्युसन मार्जिन, यता चाहिँ ग्रस प्रफिट मार्जिन आउने भयो। त्यति चेन्ज भयो है, त्यति चेन्ज भयो। अब घटाउनु पर्यो नन म्यानुफ्याक्चरिङ ओभरहेड। यी हेर त, नन म्यानुफ्याक्चरिङ भेराइबल ओभरहेड, यसमा चाहिँ नन म्यानुफ्याक्चरिङ फिक्स ओभरहेड है। एब्जर्प्सन भनेको फिक्स, भेराइबल भनेको भेराइबल भयो। अब बाँकीको अफिस र यहाँ सुन त, नन म्यानुफ्याक्चरिङमा के के घटाउने? अफिस भएको एक्सपेन्स, अफिसियल एक्सपेन्सेस र सेलिङ एक्सपेन्सेस सबै यहाँ घटाइदिने। अफिस एक्सपेन्सेस र सेलिङ एक्सपेन्सेस सबै यहाँ घटाइदिने। Variable selling and office overhead, fix selling and office overhead, selling है, भेराइबल र सेलिङ सबै यहाँ घटाउने। यसमा फेरि के घटाउने? भेराइबल अफिस अनि अफिस र सेलिङको सबै यहाँ घटाइदिने, ठिक छ। सेल्स युनिटसँग मल्टिप्लाई गरिदिने। त्यसपछि नेट कन्ट्रिब्युसन मार्जिन आउँछ। नेट कन्ट्रिब्युसन मार्जिन आइसकेपछि फिक्स ओभरहेड कस्ट घटाइदिने। अघि हाम्रो फिक्स जुन चाहिँ छ, फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड छ, यहाँ ल्याएर घटाइदिनु पऱ्यो। म्यानुफ्याक्चरिङ ओभरहेड भनेको फ्याक्ट्री ओभरहेड यहाँ ल्याएर घटाइदिनु पऱ्यो। अब यसमा चाहिँ नन म्यानुफ्याक्चरिङ ओभरहेडमा भेराइबल अफिस र सेलिङ घटाएपछि चाहिँ net income under absorption costing आउँछ। यसमा यो भेराइबल अफिस घटाउनु पऱ्यो, भेराइबल सेलिङ घटाउनु पऱ्यो, फिक्स अफिस यहाँ घटाउनु पऱ्यो, फिक्स सेलिङ यहाँ घटाउनु पऱ्यो। घटाएपछि नेट इन्कम अन्डर भेराइबल, यो चाहिँ नेट इन्कम अन्डर एब्जर्प्सन। एब्जर्प्सनबाट गर्दैछ भने net income under absorption, variable गरेर गर्दैछ भने नेट इन्कम अन्डर भेराइबल। यो चाहिँ तपाईँहरूले बनाउनुपर्छ है, बनाउनु पर्छ। यहाँ चेन्ज यस्तो यस्तो छ। अहिले पछि म न्युमेरिकल गर्दाखेरि है, भ्यायो भने अहिले पछि, भ्याएन भने भोलि न्युमेरिकल गर्दाखेरि यस्तो यस्तो चेन्ज थियो भन्ने कुराहरू त बुझ्नु पऱ्यो होइन। मैले व्हाइट बोर्डमा नबनाइदिए पनि तपाईँहरूले एक एक गरी त देखाइरहेको छु नि है। केही फरक त परेको छ त स्टुडेन्टहरू? व्हाइट बोर्डमै गर्नुपर्छ भन्ने छ त?